अहिले भ्रष्टाचारीको रक्षा गर्ने उस्तै हुन् भन्ने जो भाषा बनाउन खोजिया छ गलत छ।
होइन, तपाईँले ल्याएको गणतन्त्र आज कमजोर भयो, त्यो कुरा स्वीकार्नुहोस् यार। लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा
गणतन्त्र गनायो, गणतन्त्र असफल भयो, त्यो पनि मान्नुहुन्छ तपाईँ?
मान्दिनँ, यो तिनटै कुरा मान्दिनँ।
यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुहुन्न। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
केही भाडाका मान्छे ल्याएर काठमाडौँमा लगाउँदैन।
होइन, आजबाट त सुरु भइसक्यो नि त गणतन्त्र फाल्नको लागि।
सुरु भयो त उनीहरूले भनेको नि अस्ति त
राजाबादीहरू त सडकमा आइसके, उनीहरूले थ्रेट गरिसके। काङ्ग्रेस एमाले माओवादीले अब देश बनाउन सक्दैन। तिनै दल, तिनैजना शीर्ष नेताहरू असफल। तपाईँ केपी शर्मा ओली, शेरबहादुर देउवा असक्षम।
त्यो भने
लाज लागेन? लागेन लाज?
तपाईँले पनि अलिकति सुधारको लागि आफैबाट पहल गर्ने कि
गरिसकेँ मैले, म त गरेको हुनाले
तपाईँको जीवनशैली छ नि, तपाईँले तडक भडक नदेखाउने कि? तपाईँ केपी शर्मा ओलीको झोले,
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है। केपी शर्मा ओलीले म झोले, म देशको झोले भनेर भनिसकेपछि भ्रष्टाचार लेखिया छ झोलामा।
एउटा दिवाकर शाह भन्ने एउटा भाइ छ पत्रकारितामा, त्यसले एक दिन बुम तेर्साएर चाहिँ संसदको रिपोर्टिङका सिलसिलामा सोध्दै थियो, तपाईँ हनुमान हो भनेको थियो।
केपी शर्मा ओलीको हनुमान तपाईँ? तपाईँलाई नभेटिकन प्रधानमन्त्रीले किन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो त तपाईँलाई?
सबभन्दा सिनियर मोस्ट थिएँ, सिनियर मोस्टको हिसाबले पाएँ। अब हुनसक्छ अरूले पनि पाउन सक्थ्यो होला।
तपाईँ कलिएकै मान्छे हो तपाईँ, तर अहिले आएर के गर्ने, प्रधानमन्त्रीको सालो भनेर चिन्छन् तपाईँलाई?
पब्लिकले चाहिँ खालि सालै हो भनेर भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ नि, 35 वर्ष काम गर्दाखेरि
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन।
हिजोभन्दा डेफिनेटली आज राम्रो छ, तर आजबाट भोलि डेफिनेटली योभन्दा राम्रो हुनुपर्छ, म यही भन्छु।
तर तपाईँको पुस्ता रामकुमारजी, तपाईँले 30 वर्षदेखि 4 जना नेतालाई, 5 जना नेतालाई देखेको देखे, हेरेको हेरे, सत्तामा छ नि उहाँहरूको हालिमुहाली छ।
त्यो हाम्रो दुर्भाग्य हो।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खोइ नयाँ अनुहार। तपाईँहरूको पुस्ता असक्षम भयो, तपाईँहरूको पुस्ताले हस्तक्षेप गर्न सकेन, तपाईँहरूको पुस्ता आज चुप लागेर बसिरहेको छ, आत्मसमर्पण गरिरहेको छ नेताहरूसँग। तपाईँहरू न बोल्न सक्नुहुन्छ, पार्टीमा न झगडा गर्न सक्नुहुन्छ, न पार्टीमा तपाईँहरू नेताहरूको गलत कुरालाई गलत भन्न सक्नुहुन्छ।
होइन, यसमा यसो भनौँ, होइन, यसमा यसो भनौँ, किन
कठैबरा कस्तो अवस्थामा पुग्नुभयो तपाईँ? न भूमिका छ, न तपाईँको प्रभावकारिता छ, न तपाईँको कुरा बिक्छ, न तपाईँको कुरा तपाईँको पार्टीमा कुनै नेताले सुन्छन्।
हामीले यो जम्मै चिज गऱ्यौँ।
रामकुमारजी,
1 to 1 जुन वार्ता गरेर भारत र नेपाल बिचको जुन असमझदारी छ भन्ने हल्ला थियो त्यसलाई खण्डित हुने ढङ्गले गतिविधि गर्नुभएको छ। बिआरआई सम्झौता गरेर 10वटा महत्त्वपूर्ण 10वटा महत्त्व
बिआरआई गरेर तपाईँहरूले त आफ्नो खुट्टा आफै बन्चरो हान्नुभयो, नेपाललाई ऋणमा चुम्मा डुबाउनु भयो,
चोरहरू साफ चोरहरू।
चिनिया लगानी, बाल्लोमा पानी, पोखरा एयरपोर्टमा अर्बौँको भ्रष्टाचार,
सम्मेलनमा पहिला ध्यान दिन्छु, नरेन्द्र मोदीजीले दोष भएको खण्डमा, कारबाही भएको खण्डमा तिनीहरूलाई कारबाही गर्छ।
अख्तियारले छानबिन गर्छ। हाम्रो देशमा अख्तियार त तपाईँको पार्टीको पिवा भइसक्यो। ईश्वरजी, तपाईँलाई म जता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुईटै मतको सरकार अनि अध्यादेश ल्याएर देशमा शासन गरेर तपाईँहरूले हाम्रो देशमा लोकतन्त्रलाई सिद्ध्याउनु खोजेको हो। सरकारको 6 महिने कार्यकाल तपाईँको नजरमा, दृष्टिकोणमा, किन तपाईँ काङ्ग्रेस एमाले गठबन्धनलाई बलियो बनाउनु पर्छ भन्ने नेता हो, तर हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि उपलब्धि भएन। अहिले एउटा भाष्य खडा गरिँदैछ, अब जनमत सङ्ग्रहमा जानुपर्छ।
त्योभन्दा ठुलो कुरा लोकतन्त्र भाष्य त खडा गरेर
लोकतन्त्रै राज संस्था, अब जनतालाई छान्न दिनुपर्छ, किनभने तपाईँहरूले राम्रोसँग काम गर्दै भयो यो अवस्था आउँथेन नि त।
हुने कुरा होइन नि। आक्रोशित छन् जनता एउटा समुदाय, तर ती गणतन्त्र विरोधी होइनन्।
किन तपाईँ त जनताको बिचमा घुम्नुभयो, जनतासँग तपाईँले साक्षात्कार गर्नुभयो, माओवादी जनतासँग गयो, तर प्रश्न उठेको छ नि, तपाईँ माथि पनि त जनताले धेरै प्रश्न गरे नि त।
ती।
भ्रष्टाचार मौलाए आज मारो जताततै भ्रष्टाचार नभएको ठाउँ छ हाम्रो देशमा। मानव तस्करी भयो, हामीले मान्छे बेच्छौँ यो देशमा।
चोरहरू साफ चोरहरू।
सूर्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ तपाईँले झोले भनेर ल्याउनु भयो, म झोले भनेर, अब एमालेका सबै कार्यकर्ता झोले बन्ने केपी शर्मा ओलीको?
योग्यताले क्षमताले हुनुभयो, कसैले कृपा गरेर नियुक्त गरे हो। एमालेका 6 लाख कार्यकर्ता सबै झोले हुन्।
खाते साला।
विचारको जनताको बहुदलीय जनवादको झोला बोक्ने झोले हुन्, देशभक्तिको झोला बोक्ने झोले हुन्।
त्यसो भए अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ र झोलामा केपी शर्मा ओलीको फोटो राख्नुहुन्छ।
झोला छँदैछन् त। विश्व शान्तिका अग्रदूत महामानव, मैले भगवान भनेको छैन, महामानव गौतम बुद्ध मैले भगवान भनेको छैन, उहाँ महामानव, शाक्यमुनि बुद्ध महामानव, उहाँको जसले विश्वव्यापी
गौतम बुद्ध भगवान होइन, तपाईँ भगवान मान्नु न गौतम बुद्धलाई, ढोङ्गी कुरा नगर्नु, भगवान गौतम बुद्ध भन्नुहोस् न।
बोलाउनेहरू खुसी, नबोलाउनेहरू बेखुसी। हामीले दुःख गरेका छौँ र त्यसो भएर लन्चमा खाना बोलाउने बक्स्या हो भन्ने पनि यहीँ देखिया छन् मान्छेहरू। त्यसो भएर यो मालिक भक्ति हो कि उहाँहरू खासमा ज्ञानेन्द्रको झोले भएर हो उहाँहरू त्यसो गरेको।
तपाईँ एमालेको झोले, उहाँ ज्ञानेन्द्रको झोले, के फरक पर्छ?
अनि त्यही त ताली पुगेन है, ताली पुगेन।
हिजो हामीले बरु राम्रोसँग बुझिएको रहेनछ, अहिले बुझियो भन्ने पो जनता देखाएको छु त मैले त। त्यो एकजना दुईजना 1000 2000 होइन,
होइन, तपाईँले पनि त 3 पटक प्रधानमन्त्री भएर देश हाँक्ने अवसर त पाउनुभयो नि त। तपाईँले पनि सुधार गर्न सक्नु भएन, भ्रष्टहरूलाई जेलमा हाल्न सक्नु भएन, भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन।
म त्यो मान्दिनँ।
तपाईँले पनि आफ्नो नेतालाई बचाएकै हो, सुन तस्करीहरूलाई बचाएकै हो नि, इतिहास साक्षी छ।
मैले कहाँ बचायो?
जनताले उन्मूलन गरेको हो के, जनताले धपाएको हो, नारायणीबाट निकालेको, धपाएको, निकालेको नारायणीबाट।
राज संस्थालाई जनताले धपाएको खुरुक्क बाहिर निस्क्यो होइन ज्ञानेन्द्र शाहले, तपाईँहरूले भनेको कुरो मान्दै होइन भने
अनि विकल्प
हत्तरपत्त दलालहरू बिचौलियाहरू सबै मिलेर अब सबै सिद्ध्याउने भयो यो प्रचण्डको नेतृत्वको सरकारले। अब 32 सिटले चाहिँ अब यो त सारा सक्ने भयो भन्ने भएपछि रातारात बिचौलियाको घरमा, दलालहरूको घरमा, चाहिँ भ्रष्ट मान्छेहरूको घरमा भएको मिटिङबाट बनेको सरकार नै हो यो भन्ने कुरा गलत हो।
होइन। जुन जोगी आए पनि कानै चिरेको, किनभने केपी शर्मा ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प शेरबहादुर देउवा, तिनजना घुमिफिरी हाम्रो देशमा नेतृत्वमा हुनुहुन्छ क्या गणतन्त्र आइसकेपछि।
त्यो भनेको नै गलत छ,
तर तिनैजना नेताले देश बनाउन सक्नु भएन।
चोरहरू साफ चोरहरू।
नै गलत छ तपाईँको, त्यो नै गलत कुरा, त्यस्तो गलत कुरा
आफन्तहरूलाई ठाउँमा पुर्याउनु भयो, नियुक्ति गर्नुभयो, राम्रो मान्छेलाई ल्याउनु भएन। देशमा योग्य सक्षम मान्छेले ठाउँ पाएनन् प्रचण्डजी।
यो एउटाले भाइरल बनाइदिन्छ, साले केटो काले केटो के के भनिदिन्छ, अनि त्यसपछि सबैले त्यसैको पछि लागेको छ। अनि म चाहिँ त्यसको डिफेन्ड गर्दै हिँड्न त सक्दिनँ। अब म आफ्नो काममा लाग्छु।
होइन, कुलमान घिसिङको चमत्कार तपाईँ आएपछि अन्धकार है त नेपाल।
81-82मा त्यो अस्ति चैत्र 3 गतेसम्म जुन अहिले बेसरी 2 घन्टा 2 घन्टा दुई पटक ट्रिप भयो नि, यसैमा त बढी मैले गाली खाइरहेको छु। त्यो 2-2 घन्टा 2.5 घन्टा ट्रिप भएको दुई पटक होइन, बिहिबार र शुक्रबार जस्तो लाग्छ मलाई।
सबभन्दा बढी गाडी खाने तपाईँ हुनुभयो अहिले सामाजिक सञ्जालमा।
होइन, त्यो मैले अलि मेरो त्यो सिस्टम त्यो बेलामा तराईमा ढल्केबारमा
त्यतिखेर तपाईँले सिस्टमै बिगारिदिनु भयो त्यसो भए।
मलाई यो प्रचार प्रसारमा त्यति विश्वास छैन।
तर कुलमान घिसिङले बाजी मार्नुभयो, उहाँको नाम छ जताततै, नेपालको हिरो भन्छन् कुलमान घिसिङलाई।
उहाँलाई बधाई छ, उहाँलाई बधाई छ, ठिकै छ, उहाँलाई बधाई छ, यसमा मेरो केही भन्नु छैन।
अब तपाईँलाई जिरो बनायो।
यो असफलतालाई स्वीकार गरेर जाउँ।
केपी शर्मा ओलीको विकल्प एमालेमा कसैले दिन सक्यो? प्रचण्डको विकल्प कोही छ माओवादीमा? है, तपाईँको पुस्ता क्या कहाँ छ?
सुन्नुहोस् न, let me.
बत्ती बालेर खोज्नुपर्छ क्या। र तपाईँहरूकै कारणले गर्दाखेरि हो नि त नेपाली जनताले त तपाईँलाई साथ दिएकै हो नि। 62-63 सालको जनआन्दोलनमा लाखौँ जनता सडकमा आएको होइन लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै क्षेत्रले तपाईँलाई साथ दिएको होइन।
एकदमै हो ऋषिजी, एकदम हो,
तर तपाईँले 17-18 वर्षमा केही पनि नगरी बस्ने, चुप लागेर बस्ने, अनि नेताहरू सुविधाभोगी हुने, एकदम तपाईँलाई राम्रो बङ्गाला चाहिने बस्नको लागि, पजेरो चढ्नुपर्ने, जनताको पीडा दुःख नबुझ्ने, अनि जनता चुप लागेर बस्छन् त।
असाध्यै हो, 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 हो।
लाज लागेन? लागेन लाज?
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको कुरा त बाहिर आयो नि त।
त्यो त अब
10 अर्ब सुदनजी,
अख्तियारले निकाल्ला नि त, अख्तियारले निकाल्ला नि त छानबिन गरेर।
अनि कि तपाईँहरूको नि मिलोमतो छ भ्रष्टाचारलाई बचाउने खाने,
यति कुरा चाहिँ म तपाईँलाई भन्छु कि दुईटा एयरपोर्टमा भ्रष्टाचार चाहिँ भएकै छ, यति कुरा चाहिँ म भन्छु।
अनि तपाईँ टुलु टुलु के हेरेर बस्नुभयो 18 महिना मन्त्रीमण्डलमा?
के गर्नुपर्ने छ त?
अहिले मैले सबै ठाउँमा जहाँ गएको छु त्यहाँ भनेको छु कि यो तयारी हो है।
हामीले सरकारलाई खबरदारी गरेका छौँ, तिमीहरूले भ्रष्टाचार, सुशासन यो सबै विषयमा यसरी नै गलत काम गर्दै गयो भने एक दिन जनता उठ्छ सडकमा। त्यो स्थिति आउनु अगाडि नै सुध्रिन जरुरी छ भनेर हामीले भनिराखेका छौँ। तपाईँले देख्नुभयो
पहिला तपाईँ सुध्रिनु पर्यो, तपाईँको जीवनशैली सुध्रिनु पर्यो, तपाईँले देश र जनताको लागि काम गर्नु पर्यो।
मेरो जीवनशैली सुध्रिएकै छ। तपाईँ यो नेगेटिभ यति धेरै भाषा तपाईँको दिमागमा पस्यो कसरी? म अहिले 2-3 सुन्नु, तपाईँको दिमागमा यो पस्यो कसरी?
होइन, तपाईँले गणतन्त्र ल्याउनु भयो, व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था परिवर्तन गर्न सक्नु भएन प्रचण्डजी।
सङ्घीयता छ, समावेशिता छ, समानुपातिकता छ, यो त्यसैको परिणाम त हो मुख्य रूपमा।
तर संहिता खारेज गर्नुपर्छ। तपाईँले भन्नुभयो बलिदानी त दिए होइन, 17,000को हत्या भयो, त्यो कुरा तपाईँले मान्नुभयो, स्वीकार्नुभयो, तपाईँले आफै भन्नुभएको थियो सार्वजनिक रूपमा 5,000को हत्या त मैले गरेको भने तपाईँले जिम्मा पनि लिनुभयो, त्यो कुरा त सही हो नि।
बालेन शाह हो कि महादेव शाह हो?
बालेन शाह प्रधानमन्त्री केपी शर्मालाई थ्रेट गर्ने आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ उहाँले,
उहाँ बालेन शाह हो कि महादेव शाह हो? एउटा बेग्लै तालमा, एउटै बेग्लै नसामा हो नि त बोल्ने त। तपाईँ भन्नुहोस् त, महानगरपालिका अहिले चल्या छ?
तपाईँले चल्नै दिनु भएको छैन।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभयो।
600 बिघा जग्गा बनेको एयरपोर्ट कन्त बिजोग छ अल्पत्र।
चलाउनुको लागि बनाएको एयरपोर्ट होइन क्या हो।
किन बनाएको त?
अघि मैले भने नेपालमा
तपाईँको पार्टी पनि धेरै पटक सत्तामा थियो, सरकारमा थियो, बिचमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, प्रचण्ड पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले किन बनाउनु भयो त दुईवटा एयरपोर्ट?
अघि मैले भनिसकेँ त।
चोरहरू, साफ चोरहरू।
त्यसो 15 गतिको राजावादीहरूको हिंसात्मक आन्दोलन ठिक थियो,
यो बनाउने हो भने मैले ठिक थियो भनेको छैन, ठिक थियो भनेको छैन,
तोडफोड ठिक थियो, आगजनी ठिक थियो।
मैले ठिक छ त्यो थोडा ठिक छैन भनेको छैन। तपाईँ त्यो आन्दोलन त मैले तपाईँको 7 सालदेखिका भने हिंसा नभएको नेपालको कुनै पनि आन्दोलन छैन, कुनै पनि। म आफै त्यसको सहभागी छु त कतिपय ठाउँमा। कुनै आन्दोलन देखाउनुहुन्छ हिंसा नभएको छ?
अनि तपाईँले पनि त मान्छेको टाउको काटेर राजनीति सुरु गरेर
मैले ताली पुगेन है, ताली पुगेन। म गृहमन्त्री हुँदा त्यति बेलाको चाहिँ थुप्रो राजनीतिक दलको एउटा संयुक्त सरकार थियो।
रक्षा मन्त्री हुँदा, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा,
सुन्नु, रक्षा मन्त्री हुँदा देशले नाकाबन्दीको सामना गरिरहेको थियो। म 9 महिना बसेको हुँ। अल्पमतको सरकारको 51 मैले भनिराखेको छु, कुरा सुन्नुहोस् न, म भनिराखेको छु त मेरो भागमा कति पर्छ म उभिएर म नेपाली जनताको अगाडि उभिएर जिम्मा लिन तयार छु भनिरहेको छु त, म भनिरहेको छु।
पर्यटन मन्त्री बनेको हो तपाईँ। होइन, कमी कमजोरी तपाईँहरू आफै गर्ने, अहिले व्यवस्थालाई अहिले खराब भनेर समीक्षा गर्न, चिन्तन गर्न मिल्छ?
अझ व्यवस्थाको तपाईँ।
लाज लागेन? लागेन लाज?